पहिलाको कुरा गर्दाखेरि चाहिँ अब म एउटा आफ्नै प्रेसरमा थिएँ त्यतिखेर होइन। अब मेरो आफ्नै फ्यामिलीको प्रेसर, म त्यो हिसाबले म हिँडिरहेको थिएँ, कतै कहिले कता कहिले कता, कहिले अदालत कहिले पुलिस चौकी, यस्तै यस्तै धाइरहेको थिएँ। मेरो माइन्ड चाहिँ त्यति स्थिर चाहिँ थिएन त्यतिखेर होइन। त्यतिकैमा चाहिँ अब मलाई प्रस्ताव आयो होइन, हाम्रो सुजेश दाईबाटै आएको हो यो कुरा होइन, कि अब एउटा स्टुडियो बनाउनुपर्छ होइन, सबैजनाले हेल्प गर्न चाहनुहुन्छ, सबैले मलाई कुरा राख्दै हुनुहुन्छ कि सबै हेल्प गर्न एकदम मनदेखि नै आतुर हुनुहुन्छ र इच्छित हुनुहुन्छ भनेर चाहिँ उहाँले मलाई कल गर्नुभयो। अनि मैले के भने भन्दाखेरि, होइन दाजु, अब पैसा उठाउँदाखेरि झ्याउने हुन्छ, पछि फेरि यही दिन आउँछ भनेर मैले पहिल्यै भनेको थिएँ होइन। म सबै सरासर दुधको दुध पानीको पानी भन्छु है होइन। पछि ब्लेम लगाउँछ होइन, पैसा उठायो फेरि पैसा खायो भनिदिन्छ, त्यो भएर बरु म आफै बनाउँछु नि के छ र भनेर भने मैले। अनि त्यो भन्दा भन्दै अनि म आफ्नै काममा व्यस्तता भइरहेँ होइन। अनि पछि अनि त्यही कुरा गर्दा गर्दै अब फेरि अनि दाइहरूले फेरि कल गर्नुभयो। अनि फेरि अनि होइन सबैजना इच्छुक हुनुहुन्छ, तिम्रो पनि करियर राम्रो हुन्छ, चाहिँ स्टुडियो बनेपछि एउटा राम्रो हुन्छ त्यो हिसाबले भन्नुभयो। अनि म पनि सोच्न बाध्य भयो, हुन्छ सबैजनाले अब इच्छै गर्नुभएको छ भने त म पनि त नाइ त अब नभन्नुला होइन, अब भोलिको दिनमा गाह्रो त पर्दैन नि भनेर सोधेको हो मैले। अनि होइन भोलिको दिनमा त्यस्तो केही गाह्रो पर्दैन, सबैले आफ्नो मनले दिने हो, इच्छाले दिने हो भनेर भन्नुभयो उहाँले। अनि मैले त्यस्तो खासै अहिले जरुरत त थिएन, म त्यो हिसाबले के गर्न सक्थेँ होला, भोलि फेरि अब धेरै पैसाको मामिलामा धेरै कुराहरू चाहिँ आउँछ भन्ने कुराहरू भयो होइन। अनि ठिक छ, अनि त्यसपछि मैले पनि एग्री चाहिँ गरेँ होइन। तर मैले के शर्तमा एग्री गरेँ भन्दाखेरि सुरेश दाइले पनि पोजिटिभ सोच्नु भयो मेरो बारेमा, एउटा भाइलाई स्टुडियो बनाइदिउँ होइन, अङ्कलले पनि पोजिटिभ सोच्नु भयो, सबै अलरेस फ्यामिलीले एउटा पोजिटिभ हिसाबले चाहिँ भन्नुभयो। तर मलाई चाहिँ त्यतिखेर चाहिँ डर लाग्ने क्या, अब भोलिको दिनमा यही आउँछ, यस्तो चिज अवश्य हुन्छ भन्ने चाहिँ मलाई त्यो थियो क्या। अनि त्यतिखेर मैले त्यतिखेरै उठाएको कुरा हो यो। अनि मैले चाहिँ के भने भन्दाखेरि अनि हुन्छ त्यसो भए स्टुडियो स्थापना गरौँला, तर बाहिर अब्रोडबाट भन्दा पनि बरु भित्रभित्र तपाईँहरूको कन्ट्याक्टमा को को हुनुहुन्छ, 15-20 जना भयो भने त भित्रभित्रै अब उठाएर गरौँला नि त, त्यो बाहिरै त किन आउनु परेर भन्ने चाहिँ मैले भनेको हो। अनि त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ ल हुन्छ भन्ने कुरा भयो। तर अब गर्दा गर्दै जाँदाखेरि त्यो कुरा बाहिरै निस्कियो होइन। अनि बाहिर निस्कियो, बाहिर निस्किँदा अब नराम्रो भन्न खोज्या होइन, मैले राखेको कुरा चाहिँ हो है फेरि होइन, नराम्रो भन्न चाहिँ खोज्या होइन होइन। तर अब भित्रभित्रै उठाउन गाह्रो पनि भयो होला अथवा के भयो होला, किनकि यसको सारा जिम्मेवार चाहिँ हाम्रो पैसा उठाउने सुजेश दाई होइन, अङ्कललाई पछि संयोजक बनाइयो होइन, संसारा गुरु पनि हुनुहुन्थ्यो, उहाँहरू तिनजना चाहिँ मेन हो होइन। र मैले पनि हुन्छ भनिदिएँ। अनि त्यसपछि चाहिँ पैसा उठाउनु सुरु भयो। अनि पैसा उठियो, उठ्दै जाँदाखेरि अब सबैले आफ्नो आफ्नो तर्फबाट निकै मेहनत गर्नुभयो होइन। पैसा उठाउँदा पनि निकै कन्ट्रोभर्सीहरू पनि आइयो होइन। म त आफ्नै त्यतिखेर आफ्नै दुनियाँमा थिएँ भनौँ कि के भनौँ होइन, म यतापट्टि मेरो त्यति साह्रो ध्यान थिएन होइन। अनि त्यो हिसाबले अगाडि बढ्दै गयो, अगाडि बढ्दै गयो, पैसा पनि उठ्यो होइन, पैसा स्टुडियोको लागि उठ्यो। अनि स्टुडियोको लागि कुराहरू पनि गर्यो, स्टुडियो अलि ठुलो ठाउँमा बनाउने, अलिकति चाहिँ नि प्रोफेसनल्ली एउटा स्टुडियो बनाउने भन्ने कुरा भयो। जुन कुरामा चाहिँ म अलिक पहिल्यैदेखि त्यति साह्रो सहमत थिइनँ कि, किनकि म एक्लै हुन्छु, एक्लैले मलाई सम्हाल्न गाह्रो हुन्छ होइन। होम स्टुडियो सबभन्दा बेस्ट हुन्छ भनेर मैले पहिलेदेखि प्रस्ताव राखेको पनि हो। अब स्टुडियो त बनाउला कुनै ठाउँमा होइन, प्रोफेसनल स्टुडियो बनाउला, तर चलाउने मान्छे त हुँदैन नि त, सबै आफ्नो स्टुडियोमा बिजी छन् होइन। म एक्लैले म गीत गाउने कि लाइभ बस्ने कि स्टुडियो चलाउने हुन्छ नि त मलाई, त्यो हिसाबले प्रोफेसनल होइन, एउटा होम स्टुडियो बनाऊ भन्ने हिसाबले चाहिँ मैले प्रस्ताव राखेको हो। जुन पैसा उठाइ अनुसार चाहिँ एउटा प्रोफेसनली स्टुडियो बनाऊ भन्ने कुराहरू उठेको हो होइन। अनि त्यो मैले त्यो कुरामा चाहिँ अस्वीकार गरेँ, किनकि भोलि त्यो प्रोफेसनल स्टुडियो बनाएपछि त्यसको सारा रेन्ट त मेरो टाउकोमा आउँछ नि त होइन। एकचोटि त ल स्टुडियो बनाउला रे, तर यहाँ स्टुडियोको भाडा तिर्दा तिर्दा त मेरो त हालत खराब हुन्छ नि त।
मैले त्यो पनि सोच्नु पऱ्यो नि त। एक दिन होइन, दुई दिन होइन, वर्षौँ बस्नुपर्छ अर्काको घरमा, आफ्नो पनि होइन होइन। त्यो हर महिना मैले त्यत्रो त्यत्रो पैसा तिर्नुपर्छ, आफू बस्ने पनि तिर्नुपर्छ, स्टुडियोको लागि पनि तिर्नुपर्छ। त्यो प्रोफेसनल बनाउँदाखेरि स्टुडियोबाट इन्कम पनि हुने होइन होइन, कि मान्छे राख्नु पऱ्यो लगालग होइन, त्यो पनि अहिले सम्भव छैन भनेर मैले चाहिँ यस्तो किसिमको प्रस्तावहरू राखेको थिएँ। अनि यो कुरामा पनि विभिन्न किसिमका विवादहरू आए होइन, र पनि उहाँहरू सहमत चाहिँ हुनुभयो। र अहिले जुन किसिमको विवादहरू उठिरहेछ नि, यो स्टुडियोको पैसा खायो, एलियालाई 25 लाख दियो, यो घटिया कुरा हो क्या, एकदमै एकदमै घटिया कुरा। यो उसले गरिरहेछ जसले एक रुपियाँ पनि हालेको छैन होइन, जसले दिलदेखि दिएको छ उसलाई वास्तै छैन, किनकि उसले सुरेशले एलियाको नाममा दिएको हो क्या, उसलाई त्यो किसिमको पीडा पनि छैन क्या। र जसले दिया छैन त्यसले चाहिँ ठुल्ठुलो कुरा गरेर ब्रोडमा चाहिँ जसलाई कुनै किसिमको माया नै छैन जसले होइन, त्यस्ता मान्छेहरूको ले चाहिँ अब ब्रोडमा आएर यो कुराहरूलाई अब ठुलो बनाउने कुराहरू भइरहेछ कि। मैले एक एक रुपियाँ अङ्कललाई, सुजेश दाईलाई, संसारा गुरुलाई सोधेर खर्च गरेको छु। यो एकदमै सत्य कुरा, यसको लागि म जे कसम पनि खान तयार छु, मेरो सङ्गीतको कसम पनि खान तयार छु। मैले एक एक पैसा सोधेर खर्च गरेको छु होइन, एक एक पैसा, हरेक एक एक रुपियाँ जहाँ जाँदाखेरि यो मात्रै होइन, म तपाईँहरूलाई ढाँट्दिनँ होइन, स्टुडियोमा मात्रै खर्च भयो भनेर म भन्दिनँ, स्टुडियोमा मात्रै खर्च भयो भनेर भन्दिनँ। स्टुडियो बनाउँदा लाग्ने होइन, रुमको डेकोरेसनदेखि लिएर इन्स्ट्रुमेन्ट होइन, मैले त्यतिखेरै भनेको अर्काको घर हो यो स्टुडियो बनाउँदाखेरि होइन, यो मैले उठाएर लिएर जाने होइन, धेरै डेकोरेसन गरेर हुँदैन, तर सामानमा चाहिँ हामीले कम्प्रोमाइज गर्नुहुन्न, महँगो महँगो सामान चाहिँ हाल्नुपर्छ। भोलि यो घरबाट अर्को घर सर्दा पनि त्यो सामान चाहिँ हाम्रो राम्रो भएर गओस् भन्ने मैले त्यो हिसाबले चाहिँ मैले सबैलाई सम्झाएँ होइन। अब यही कुरामा नि धेरै किसिमको विवाद उठ्यो, त्यही भएर मैले सामानहरू चाहिँ महँगो महँगो हालेँ। अहिले पनि सबैजना छक्क पर्छन् होइन, जति पनि यो स्टुडियोमा आउँछन्, नेपालका म्युजिकका दिग्गजहरू जति पनि आउँछन् होइन, सामान त यो त नेपालमा कसैको पनि छैन भनेर तारिफ गरेर जान्छन् होइन, किनकि नेपालमा नपाउने सामान मैले युकेबाट अङ्कल पनि हुनुहुन्छ, अङ्कलले नै खुद त्यहाँबाट पे गरिदिएर मैले यहाँबाट अङ्कललाई के अरे हाम्रो माया दिदीले पे गरिदिनु भएको हो त्यहाँ जति पनि युकेमा सामान, माइकहरू, जति प्रियाम्पहरू जति पनि किनेँ मैले त्यहाँ, साउन्ड कार्डहरू, अनि माया दिदीले पे गरिदिनु भएको हो। र मैले माया दिदीलाई यहीँ स्टुडियोको पैसा नेपालबाट पठाएको हो, अङ्कल पनि साक्षी हुनुहुन्छ यसमा होइन। त्यो हिसाबले हेर्नुहोस्, सङ्गीतमा बिताएको 12-13 वर्ष भइसक्यो होइन, के कुरा गर्दा ठिक हुन्छ, के कुरा गर्दा हुँदैन भन्ने कुरा मलाई हजुरहरूलाई भन्दा निकै नै ज्ञान छ, म यसमा घमण्डका साथ भन्छु होइन। कस्तो स्टुडियो बनाउँदा हुन्छ, कतिसम्मको बनाउँदा हुन्छ, के के हाल्नुपर्छ, के के हाल्नु पर्दैन, त्यो सबै चाहिँ मलाई थाहा छ होइन, र मैले त्यो हिसाबले गरेको हो होइन। रुम सानो भयो भन्दैमा चाहिँ स्टुडियो नराम्रो हुने भन्ने चाहिँ यो पक्कै पनि होइन। स्टुडियो राम्रो हुने भनेको भित्रको सामानले हो, क्वालिटीले हो, माइकले हो होइन। त्यो भित्ताले गर्ने के हो र भनेको आँखाले मात्रै हेरेर मात्रै भएन नि त। जहिले पनि यो कुरामा चाहिँ मैले यो कुरा सबैलाई सम्झाएको पनि, यो कुरामा धेरै विवाद पनि उठेको हो होइन। र मैले उहाँहरूलाई सबैलाई भने सम्झाएँ कि भोलिको दिनमा कसैले केही भन्यो भने म जिम्मेवारी हुन्छु, तर मेरो कुरा सुनिदिनु, स्टुडियो मलाई मेरो हिसाबले बनाउनु दिनु भने हो। र यो कुरामा सबै पनि सहमत भयो, हुनुभयो। र तपाईँहरूको पनि चित्त दुखाइ छैन होला होइन, यो हिसाबले गरेको हो। र यो 25 लाख एलियाले खायो, यो कहाँबाट के आयो, यो जुन सोच्दै नसोचेको कुरा, अङ्कलले पठाएर के अरे लुक्यो रे के अरे, अङ्कल कहाँ लुक्ने हो र अब, खै म त लुक्ने ठाउँ जस्तो त लाग्दैन खै अङ्कल। अब अङ्कल अहिले चाहिँ के छ भन्दाखेरि अङ्कलको चाहिँ अहिले अब अङ्कलको अब खुट्टाको अपरेसन थियो, 17 महिना 14 महिना कति बस्नुभयो घरमै, त्यतिखेर अब हरेक ब्रोडमा पुग्नुहुन्थ्यो होला। अहिले अङ्कल पनि बिजी हुनुहुन्छ, अङ्कल अहिले काममा हुनुहुन्छ, अब विदेशको ठाउँमा बिजी भएपछि त्यही हो, फोन पनि हेर्नु समय मिल्दैन, त्यो हिसाबले गर्दाखेरि अब लुक्यो हरायो भन्ने पनि होला होइन। यस्ता कुराहरू हो। ल अब एउटा कुरा आयो, ल यो कुरा कसले उठाएको मलाई त्यति मात्र भनिदिनुहोस्।
यो
यो कुरा सुन्ने यो 25 लाख भन्ने त यो कुरा सुन्ने धेरै छ नि ब्रोडमा, जहिले त यही कुरा निकालिरहेछ। अब याङ्गीको ब्रोडमा भयो, केवल नेपालले पनि ब्रोडमा जाँदै भन्छ, सबैको मुखमा हुन्छ नि, जता पनि कमेन्टतिर पनि त्यही भन्छ।
अब याङ्गी दिदीको कुरा गर्दाखेरि चाहिँ अब उहाँ त अब म के भन्छु भन्दा उहाँ पहिल्यैदेखि लागिरहनु भएको पनि होइन, होइन, बिचमा आउनु भएको हो, कहिले यता कहिले उता उहाँ गरिरहनु हुने हो। उहाँ अलरेस भनेर हामीले भन्न मिल्दैन उहाँलाई, होइन। अब उहाँले पनि कुन आधारले भन्नुभयो बुझ्दै नबुझिकन त्यो मलाई थाहा छैन, जुन कि यो विषयमा उहाँलाई केही पनि थाहा छैन, होइन। उहाँलाई यो स्टुडियोको विषयमा केही पनि थाहा छैन उहाँले यो विषयमा त बोल्न पाउने नै हुन्न। जहाँ त केवल नेपालको कुरा छ, केवल नेपालले स्टुडियोमा कति पैसा हाल्यो तपाईँलाई थाहा छ? अङ्कललाई थाहा छ?
केही थाहा छैन हामीलाई त, मलाई त छैन, बाजेलाई थाहा होला। बाजे बाजे
मलाई सब थाहा छ, होइन। म भन्छु
ऊ नै उफ्रिरहेछ क्या अस्तिदेखि।
सुन्नु, केवल नेपाल उठिरहेको छ, होइन,
यो कृष्ण कुमार लिम्बूले उसको छोरीलाई होइन 25 लाख दिएको खुवाएर त्यो पैसा छिटो ल्याउनु पर्यो, अनि खै कता के गर्छ अरे उसले। अब ऊ निस्केर गइसकेको भनेको मान्छे अब अहिले आएर त्यो 25 लाख खोजेको खोजै छ।
ए खोजेको छ अरे।
बाजेलाई आरोप लगाएको त्यही त भनेको, अहिले चाहिँ कहाँ?
प्रजनी दिदी छ भने तान्नु त, प्रजनी दिदीलाई तान्नु त एकचोटि, एकजना हटेर प्रजनी दिदी।
म जान्छु, म जान्छु।
यो विषयमा सुरेश भान्जा, सुरेश बाबु ठिकै छ। अब केवलको बारेमा अब धेरै कुरा नगरौँ।
होइन, यो यसरी भन्न पाउँदैन नि त।
उहाँले
प्रजन दिदी त यतै हुनुहुन्थ्यो। प्रजन दिदी आउनु त, दिदी ए आउनु
हेलो, आएँ बहिनी।
प्रजनी दिदी, तपाईँ यति भन्नुहोस्, केवल नेपालले
हजुर हजुर बाबु।
कति पैसा हालेको छ र तपाईँसँग के कति पैसा?
25,000।
25,000 हालेको छ।
उसले चाहिँ मलाई राखिदेऊ भनेको होइन भाइ, मलाई राखिदेऊ भनेर मैले राखिदिएँ। अब त्यसले के के कुरा गरेर हिँड्छ मलाई थाहा छैन। अब दिन त दिन्छु भनिरहेको थियो।
तपाईँले केवल नेपालको नाममा स्टुडियोको लागि 25,000 हालिदिनु भएको, त्यो पैसा तपाईँले पाउनुभयो?
अँ, मेरो नामबाट नै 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 छैन बाबु, छैन। अह अह, मेरो ब्याङ्क एकाउन्टबाट हजुर छैन छैन, दिएको छैन, त्यसले दिएको छैन बाबु, त्यसले दिएको छैन।
केवल नेपालले तपाईँलाई त्यो 25,000 पैसा दियो, अनि कुन आधारले कराउँदै हिँडेको छ त?
बुझ्दैन पनि अब त्यही त
खोइ थाहा भएन।
ठिक छ, ल केवल नेपालको नामबाट 25,000 ल भयो, होइन।
कुरा
ल हामी सबैले उठाएर 25,000 चाहिँ प्रजनी दिदीलाई दिदिउँ है, किनकि त्यो केवल, सुन्नु न, केवल नेपालको पनि होइन त्यो पैसा, जुन प्रजनी दिदीलाई मागेर चाहिँ स्टुडियोमा हालेको, अहिलेसम्म प्रजनी दिदीलाई दिएको पनि छैन।
हजुर। नै नै पर्दैन भाइ, मेरो मेरो मेरोबाट
त्यो चाहिँ हामी सबैले पैसा उठाएर चाहिँ
होइन होइन भाइ, त्यो पनि मेरै भयो, छोडिदिनुहोस्। त्यो पनि मैले नै त्यो स्टुडियोमा मेरै भयो।
होइन, त्यो ठिक छ।
होइन बाबु, होइन होइन, त्यो पनि मेरै भयो, छोडिदिनुहोस्। त्यसको 25 पनि मैले आज भने बाबु, त्यसले यति भुकिरहेको छ, भुको छैन, त्यो पनि मेरो मैले राखिदिएको भयो बाबु। आज मैले बोर्डबाट भनिदिएँ होइन, त्यो पनि मैले राखिदिएको भयो बाबु, छोडिदिनुहोस्। यसले यति गरिरहेको छ, यसले छोडिदिनु बाबु यसलाई।
यहाँ जो चोर उसकै ठुलो स्वर मात्रै भइरहेको छ, होइन।
त्यही
यो
एक एकलाई
भइरहेछ क्या,
साँच्ची मान्छे।
नमस्ते नमस्ते
बोर्डबाट
खोलिरहेछ, बदनाम गरिरहेछ।
नमस्ते सुरेश भाइ, नमस्ते नमस्ते।
एकछिन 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 यहाँ
म बोल्छु ल थोरै एकछिन। प्रेम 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 एकछिन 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 स्टप गर
एकछिन एकछिन 2 मिनट।
एकछिन न, अब कुरा क्लियर होस् न भाइको, सुरेश भाइ बोल्नु।
न।
जो चोर यहाँ उसकै ठुलो स्वर भइरहेको छ, होइन।
हजुर बाबु, त्यो त हो।
आजसम्म जति सहे मैले सहे, अबबाट कसैलाई पनि सहँदैन। ब्रोडमै म भन्छु, सबैको नाम लिएरै भन्छु, एक एक करतुतहरू खोल्छु म फेरि। सबैको मलाई एक एक थाहा छ को कसको के के हो। आजसम्म भनेको छुइनँ, तर अबबाट म छोड्दिनँ कसैलाई पनि। त्यही भएर ठुलो ठुलो कुरा नगरौँ। हामी त्यस्तो चोर मान्छे पनि होइन, फटा मान्छे पनि होइन, कसैको पैसा खाएर भाग्ने मान्छे पनि होइन। आजसम्म कसैको एक रुपियाँ ऋण खाएर भागेको छैन। सबैले मायाले दिएको पैसा हो। त्यो पैसा कहाँ गयो, के गयो, कति दियो, यस्तो वाहियात कुरा फैलाउनु भनेको नि नेपालीहरूको बदनाम गर्नु हो क्या यो भनेको, बुझ्नुभयो नि? यो बदनाम चाहिँ यस्तो कारणले गर्दाखेरि भइरहेको छ कि यस्तो चिजहरूमा हामी सबैले मिलेर रोक्नुपर्छ कि यस्तो कुराहरूलाई सुनेर त्यसमै चाहिँ हो र हाँ गरेर अगाडि बढ्ने को जमातलाई चाहिँ इकट्ठा गर्दै यो लागिरहेको छ नि जति पनि। म हेर्नुहोस्, सपोर्ट सबैले गरेका छन्, गरिदिने। हिजोको दिनमा केवल नेपालले पनि सपोर्ट गरेको होइन भन्दिनँ म, होइन, उसले पनि सपोर्ट गरेको हो। तर सपोर्ट पनि हरेक किसिमको हुन्छ क्या।
एउटा दिलले सपोर्ट हुन्छ, एउटा बाहिर बाहिर सपोर्ट हुन्छ होइन, एउटा इगोले सपोर्ट हुन्छ, कसैको रिसले सपोर्ट हुन्छ, त्यो किसिमको कुराहरू हो। त्यही भएर यस्तो यस्तो कुराहरूमा चाहिँ ठुल्ठुलो कुरा गरेर चाहिँ ब्लेम लगाउँदै हिँड्नुहुन्छ भने चाहिँ सुरेश लामा चुप लाएर बस्दैन। जेसुकै गरे पनि मलाई केही फरक पर्दैन होइन, न मलाई पाउनु छ न गुमाउनु छ केही कुराको, न केही कुराको डर छ। आजदेखिबाट यस्तो कुरा हुनु भएन। हरेकको चिट्ठा खोल्दै जान्छु फेरि म है, धम्काएको होइन, सबैलाई मैले पोलाइटली सम्झाइरहेको छु होइन। यो विषयमा नबोल्दै राम्रो, अब कन्ट्रोभर्सी फैलाउने काम गर्छु भनेर नसोच्दै राम्रो कसैले पनि, प्लिज दुई हात जोडेर छ बिन्ती। बहुत भयो, 17 महिना बहुत भयो, अबदेखि सही हुँदैन केही पनि, चाहे त्यो एलियाको विषयमा होस् चाहे मेरो विषयमा होस्। उसको आफ्नो जिन्दगी छ, राम्रोसँग जियोस्, ठिक छ त। हाम्रो बिच सम्बन्ध रहेन, अलरेस रहेन, सकियो होइन। सबैले एउटा होप गरेको थिए, सबैले एउटा आश गरेको थिए, त्यो आश पुरा भएन। अब पुरा भएन भने म टाउको फुटाएर अब मर्नु त अब त्यो भएन नि त, जबरजस्ती त गर्नु भएन केही कुरामा पनि। ठिक छ, उसलाई त्यति खुसी छ भने त्यो हिसाबले हामीले स्वीकार्नुपर्छ। र उता उसले यस्तो गर्यो, 25 लाख खायो, यो खायो, त्यो खायो भनेर चाहिँ दुनियाँथरी हेट फैलाउँदै हिँड्ने, हामी कति बेरोजगारी भएर बसेको भनेको, कति बेरोजगारी, कति अर्काको बारेमा नराम्रो भन्दै किन गर्ने, राम्रो गर्ने, गीत सुन्ने, रोडमा राम्रो राम्रो कुरा गर्ने जाने नि। अबदेखि चाहिँ यस्तो कुरा हुनु भएन, मेरो सबैलाई बिन्ती छ। फेरि यस्तो कुरा उठ्छ भने फेरि पनि म आउँछु, फेरि पनि म भन्छु। त्यही भएर प्लिज कसैले पनि हेर्नुहोस्, आफ्नो गल्ती छ भने, आफू भित्रबाट गलत छु भने कहिले पनि म सही छु भनेर अगाडि नबढ्दा राम्रो के। म निर्धक्क साथ भन्न सक्छु, किनकि मैले केही पनि गल्ती गरेको छैन, एक रुपियाँ पनि खाएको छैन। एक एक रुपियाँ मैले सोधेर गरेको हो। जसले सुजेश दाई, संसरा गुरु, कृष्ण अङ्कल तिनैजनालाई मैले सोधेर गरेको कुराहरू हो। हरेक हरेक एक एक रुपियाँ खर्च मैले सबै फोनबाट सोधेर गर्थेँ। हालाकि मेरै लागि उठाएको पैसा हो होइन, मेरै नाममा उठाएको पैसा हो, मेरो र एलियाको नाममा उठेको पैसा हो, सबै फ्यानहरूले मायाले दिएको पैसा हो। तर पनि त्यो पैसालाई चाहिँ सबैको एउटा सम्पत्ति हो भनेर मैले त्यो हिसाबले सोचेर एकदम फोन गरेर सबैलाई सल्लाह गरेर मात्रै खर्च गरेको थिएँ, बुझ्नुभयो? त्यही भएर मलाई कुनै पनि डर पनि छैन, गल्ती पनि गरेको छुइनँ। अबदेखि यस्तो हल्ला फैलाउनुहुन्छ भने त्यसलाई म छोड्दा पनि छोड्दिनँ। यो कुरा चाहिँ दिमागमा राख्नुहोला। बाँकी अब म अहिले निस्किएँ होइन, तपाईँहरू कुरा गर्दै गर्नुहोला है।
हुन्छ, धन्यवाद।
सुरेश बाबु धन्यवाद।
म एकछिन बोलेर जान्छु ल, म एकछिन बोल्छु ल।
हुन्छ, बोल्दै गर्नुहोस्, म सुन्दै गर्छु।
यो जुन स्टुडियोको पैसा नि, जसरी हामीले पहिले अब सुरेश भाइलाई पनि थाहा थिएन, हाम्रो कृष्ण अङ्कल, सुजेश लामा अनि म स्वयं हामी मलेसिया बोर्डबाट हामी थियौँ।
हजुर।
जुन मिटिङ गर्दाखेरि यो जुन हाम्रो भाइलाई अनि बहिनीलाई जुन हामीले गिफ्ट एउटा पहिले नै हामीले शर्त थियो क्या, यो जब हामीले यो उठाउँछौँ र हामी उठाएर दिन्छौँ, यो गिफ्टको रूपमा दिन्छौँ, पछि खोज्दैनौँ भनेर पहिले हामीले बोलेको कुरा हो क्या। यो बारम्बार किन यो 25 लाख आयो, यो बारम्बार किन पैसा खोजी गरिन्छ, कसैले भोलि मैले दिएको थियो भने पनि यो गिफ्टको रूपमा दिएको भनेपछि पछि हामी नमाग्ने है भोलि यो त्यतिखेरै हामीले सम्झौता गरेको थियौँ। यो चाहिँ गिफ्ट चाहिँ यो चाहिँ हामीले गिफ्टको रूपमा दिन लागेको, यो भोलि यो हामी यो पैसा कसैलाई यो दान दिने होइन कि हामी यो गिफ्टको रूपमा भनेपछि गिफ्टमा दिइसकेको कुरालाई किन कोट्याइराख्ने बारम्बार, होइन? हामीले यो त गिफ्ट दिएको हो नि त, त्यो त हामीले त एउटा माया गर्ने, एउटा हामीले मन पराएको आइडल भनेर, भाइ बहिनी भनेर हामीले एउटा माया गरेर पो दिएको त, त्यो गिफ्ट दिएको हो।
यो कुरो किन उठ्छ? जसले चाहिँ पैसा दिएको हुँदैन, जसले चाहिँ सपोर्ट गरिरहेको त्यो हामीले जतिजना लिस्ट थियो हाम्रो, त्यो लिस्टमा जसले चाहिँ सहयोग गरेको हुँदैन उहाँहरूले चाहिँ किन यस्तो हरकतहरू गरिराख्ने गर्ने त होइन? हामीले त गिफ्ट भनेर पो पहिला हामीले त उठाएको हो त। यो त हामीले के अरे रकम उठाएको, यसरी उठाएको सुरेश भाइलाई दिने भनेर होइन क्या, एउटा गिफ्ट दिने, एउटा चाहिँ आइडललाई मन पराएर एउटा स्टुडियो चाहिँ बनाइदिने भन्ने हिसाबले चाहिँ हामीले गिफ्टको रूपमा हामीले चाहिँ दिएको हो। अनि अहिले चाहिँ किन यो खोजी कार्य भइरहेको छ, यो मैले बुझ्न नसकेको। यो त खोज्ने कारणै हुँदैन, जसले दिए पनि यो खोज्ने कारणै हुँदैन कि दिइसकेपछि, गिफ्ट दिइसकेपछि त सक्यो नि। यहाँ कसैले यहाँ 25 लाख खायो, 20 लाख खायो, त्यो गिफ्ट दियो, चाहे सुरेश भाइलाई दियो अरे, ल सुरेश मान्यौँ, जति हामीले उठाएर दियौँ, त्यो हामीले गिफ्ट दिइसकेको हो, त्यो हामीले खोजी गर्न मिल्दैन क्या। तपाईँ हामीले कसैले जसले तपाईँहरूले सहयोग गर्नुपर्छ त्यो पनि त्यो मिल्दैन क्या, किनकि गिफ्ट भनिसकेपछि तपाईँले कुन आधारमा दिनुहुन्छ गिफ्ट भनेपछि, मलाई त्यो भन्न चाहन्छु। त्यही भएर आइन्दादेखि यस्तो कुराहरू हरकतहरू कसैले पनि नगरिदिनु होला होइन। कसले खायो कसले हामीले एउटा गिफ्ट दिइसकेपछि त्यसलाई हामीले एउटा उपहार हो क्या, त्यो गिफ्ट भनेको उपहार हो। उपहार हामीले खोजी कसैलाई तपाईँले बेमा दिनुभयो भने तपाईँले त्यो खोजी गर्नुहुन्छ? गर्नुहुन्न नि। त्यो त उपहार हो, गिफ्ट मायाले दिएको हो। अनि यसो बारम्बार यो कुरा किन आइरहन्छ, त्यही भन्न चाहन्छु। सम्पूर्ण जति पनि हुनुहुन्छ हाम्रो
किन आइरहन्छ भन्दाखेरि नि कुरा गर्न के न के त चाहियो नि त बाटो।
होइन, कुरा गर्ने बाटो त अरू होला, तर यसैलाई चाहिँ किन थुरो बनाइन्छ एउटा गिफ्ट उपहारको लागि चाहिँ?
यस्तै अब यही कुरामा अलिकति मान्छेले चासो लिन्छ भने यही कुरालाई अगाडि बढाउँ भन्ने हो नि त।
त्यही भएर आइन्दा चाहिँ सबैलाई यही सुझाव हो, हामीले गिफ्टको लागि दिएको हो हाम्रो भाइ बहिनीलाई।
अरू कुरा गर्दा त्यति चासो लिँदैन।
कसैले त्यसरी तपाईँले उपहार दिनुहुन्छ भने, त्यो खोजी गर्नुहुन्छ भने तपाईँलाई त्यसको जवाब मसँग माग्न आउनुहोस् न त, मलाई पर्सनलमा आउनुहोस्, म तपाईँलाई हामीले त्यत्रो 1 महिना 1.5 महिना 45 दिन हामीले त्यो चलाउँदा पनि हामीले उहाँहरूसँग चाहिँ जसले हामीलाई सहयोग गर्नुभयो उहाँसँग त हामीले प्रत्यक्ष रूपमा भनेको छौँ नि त होइन, एउटा गिफ्ट भनेर।
होइन, एउटा कुरा के
तर यो कुरा
सुन्नु न, एउटा कुरा भन्छु के, ल साँच्चीकै त्यस्तो चित्त दुखाइ नै भएको भए त अहिलेसम्म मलाई कति म्यासेज आउँथ्यो होला कि मैले यति पैसा हालेको थिएँ मलाई देऊ भनेर। मैले बिजनेस वाट्सएप टिकटकमा पनि राखिदिएको छु, नम्बर राखिदिएको छु, इन्स्टाग्राममा नम्बर राखिदिएको छु, फेसबुक पेजमा नम्बर राखिदिएको छु। अहिलेसम्म एउटा म्यासेज पनि आएको छैन मलाई मेरो पैसा देऊ भनेर। बरु यो म्यासेज पनि आउँछ, भाइ तिमीलाई गाह्रो त छैन, कतै पैसा चाहिन्छ कि भनेर, मैले हुँदैन भनेर मैले बरु भन्छु होइन। तर कहिले पनि माग्ने, कहिले पनि मागेको छैन मलाई कसैले पनि भनेर त मनले दिएको हो नि त। अनि जसले चाहिँ दिएकै छैन ऊ चाहिँ ठुल्ठुलो कुरा गरेर हुन्छ त नि। त्यो हो कुरो चाहिँ।
हुन्छ सुरेश बाबु, टाइम दिनुभयो, धेरै कुराहरू प्रस्ट्याइदिनु भयो, thank you so much.
अब हेर्नुहोस् अङ्कल है, तपाईँलाई पनि मेरो कुराले चित्त दुख्यो होला के होला होइन अङ्कल, म पहिला जस्तो सुरेश रहिनँ है, म चाहिँ प्याच प्याचै हो।
हुन्छ, एकदम होइन, एकदम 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 आफूले गल्ती गरेको छैन तर आफूलाई अभियोग
कतिपय कुरा कन्ट्रोल गरेर मैले बोल्नु पर्थ्यो होला होइन, अब तर म जे हो त्यही बोलिदिन्छु क्या अङ्कल।
होइन,
अब म कन्ट्रोल गरेर पनि छैन, अब म त्यो सुरेश पनि रहिनँ होइन, म अर्कै गन्तव्यमा हिँडिसकेँ, म अर्कै पनि भइसकेँ।
एकदम सही कुरो।
अब नराम्रो गर्नेलाई म राम्रो गर्छु भनेर चाहिँ अब नसोचे पनि हुन्छ, त्यही प्लिज है, त्यो कुरालाई चाहिँ यसो मनमा राख्नु होला, फाइदा हुन्छ।